राम नाम सत्यको सुटिङ लेट नाइटसम्म गरेर घर आएर सुतेर भोलि बिहान सुटिङ छ, चाँडै उठाइदिनु है मलाई भनेर सुत्नु भएको सुनिल थापाजी चाहिँ सुतेकै ठाउँमा अस्ताउनु भएछ।
नेपाली सिनेमा क्षेत्रका लागि, नेपाली दर्शकका लागि र सिङ्गो नेपालका लागि अत्यन्तै दुखद खबर छ। वरिष्ठ कलाकार राते काइलाका रूपमा चिर परिचित सुनिल थापाको आज निधन भएको छ। हृदयघातका कारण अस्पतालमा उपचारार्थ भर्ना गरिएका थापाको आज बिहान निधन भएको हो र उनको निधन नर्भिक अस्पताल थापाथलीमा आज बिहान भएको कलाकार विल्सन विक्रम राईले जानकारी गराउनु भएको छ। उहाँले चिनो चलचित्रमा निर्वाह गर्नुभएको पात्रको चरित्रको आजको दिनमा पनि चर्चा हुन्छ। खास गरी उहाँले त्यो चलचित्रमा राते काइलाको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो पात्रले उहाँलाई नेपाली सिनेमा जगतमा निकै राम्ररी स्थापित गर्यो। उहाँले हिन्दी चलचित्र मेरी कोम, त्यसैगरी एक दुजे के लिए लगायतमा पनि अभिनय गर्नुभएको थियो। उहाँले केही भोजपुरी चलचित्रमा पनि अभिनय गर्नुभएको थियो। नेपाली चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ र नेपाली चलचित्र जगतलाई अपूरणीय क्षति उहाँको निधनले पुगेको छ। खास गरी उहाँको जन्म दाङमा सन् 1957मा भएको थियो। उहाँ गुरुङ परिवारमा जन्मनु भएको थियो, तर पछि उहाँ थापा बन्नुभएको थियो, खास गरी यो लाउरे भर्तीका कारण। र उहाँ जे जसरी नेपाली चलचित्र जगतमा योगदान पुर्याएर आज विदा हुनुभएको छ, हामी माझ रहनु भएको छैन, त्यसले हामी सबैलाई निकै नै दुखित बनाएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गरौँ।
नेपालको लेजेन्डरी एक्टर सुनिल थापाको चाहिँ आज निधन भएछ है। उहाँ चाहिँ एकदमै हामीले बाल्यकालबाटै उहाँलाई हेर्दै आएको है। उहाँको मुभीहरू प्राय नेपाली मुभी है, अनि पछिल्लो समयमा चाहिँ उहाँले बलिउड मुभीहरू पनि गर्नुभएको थियो भने है। उहाँको मुभीहरू एकदमै राम्रो हुन्थ्यो, उहाँको एक्टिङहरू एकदमै राम्रो लाग्थ्यो होइन। म एक मुभी लभर नै हो। उहाँको प्राय धेरै मुभी नै मैले हेरेको छु है। पहिला चाहिँ सानोमा चाहिँ उहाँले धेरै जसो भिलेनको रोल गर्नुहुन्थ्यो नि त होइन। अनि उहाँको जुन मुभीहरू हेर्दा चाहिँ एकदमै डर लाग्ने के, उहाँलाई देख्दा नै आमामा यस्तो डेन्जर लाग्ने क्या। अनि उहाँले चाहिँ जे होस् एउटा नेपाली चलचित्रलाई यहाँबाट यहाँसम्म पुर्याएर जानुभयो है। जति पनि एउटा सिनेमा क्षेत्रलाई एकदमै धेरै उचाइसम्म पुर्याएर जानुभयो। आज सबै माझ रहनु भएन है। एकदमै दुःख लाग्यो है। उहाँको मुभीहरू हामीले एकदमै सानैबाट अहिलेसम्म नै हामीले हेर्दै आएको है। भर्खर भर्खर हाम्रो प्रेम गीतमा हो कि केमा नि मैले उहाँलाई देखेको थिएँ भने है। अनि उहाँको धेरै मुभीहरू छ जुन मैले नाम पनि बिर्सेँ हामीलाई है अहिले। अब के गर्नु है, स्वर्गमा बास मिलोस् है।
यो न्युज मैले भन्न पनि सकिरहेको छुइनँ र मलाई आफैलाई पत्याउन एकदम गाह्रो भइरहेको छ। Sunil Thapa is no more. वरिष्ठ कलाकार सुनिल थापा हामी माझ हुनुहुन्न अब। उहाँको नर्भिक अस्पतालमा उपचारको क्रममा निधन भएको छ। This is truly sad. उहाँसँग रिसेन्टली पनि भेट भएको थियो। He was as energetic as always. Recently Family म्यानमा पनि काम गर्नुभएको थियो। I just hope you rest in peace, sir. हामीलाई पनि यो कुरा मन परेन।
राम नाम सत्यको सुटिङ लेट नाइटसम्म गरेर घर आएर सुतेर भोलि बिहान सुटिङ छ, चाँडै उठाइदिनु है मलाई भनेर सुत्नु भएको सुनिल थापाजी चाहिँ सुतेकै ठाउँमा अस्ताउनु भएछ। उहाँलाई चाहिँ बिहान सुटिङको लागि जानको लागि उठाउन जाँदाखेरि बेहोसै भएको देखेर हस्पिटल पुऱ्याउँदाखेरि हस्पिटलमा चाहिँ आउनुभन्दा अगाडि नै निधन भइसकेको भनेर घोषणा गरेको रहेछ। निधन हुनुको कारण चाहिँ हार्ट एट्याक रहेछ। उहाँको फ्यामिलीहरू चाहिँ सबै मुम्बईमा नै हुनुहुँदो रहेछ। भर्खरै मैले उहाँले खेल्नु भएको मुभी हेरेको थिएँ, इन्डियन मुभी, अनि कुरा पनि गरेको थियौँ हामीले, कति राम्रो एक्ट गर्नुहुन्छ उहाँले, नेपालीमा पनि कति धेरै मुभीहरू खेल्नु भएको छ अनि इन्डियन पनि कति धेरै मुभीहरू खेल्नु भएको छ भनेर पनि उहाँको कति धेरै मुभीहरू साइन भइसकेको होला। राम नाम सत्यको सुटिङ नै चलिरहेको रहेछ अनि अब राम नाम सत्यको सुटिङ पनि कम्प्लिट हुन पाएन। उहाँको सानो बेलादेखि नै मुभीहरूमा खलनायकको रूपमा चिनिएको अनि साँच्चीकै उहाँको पार्ट आउँदाखेरि चाहिँ एकदमै धेरै डर लाग्थ्यो मुभीमा। उहाँको कलाकारिताको जर्नी पनि इन्डियन मुभीबाट नै सुरु भएको हो अनि इन्डियन मुभी, नेपाली मुभी, कति धेरै पपुलर मुभीहरू उहाँले खेल्नु भएको छ। अनि पहिला पहिलाको मुभीमा त उहाँ बिनाको मुभी नै खल्लो खल्लो जस्तो लाग्थ्यो, सबै मुभीहरूमा देखिन्थ्यो अनि एकदमै राम्रो एक्टिङ गर्ने हाम्रो नेपाली इन्डस्ट्रीले चाहिँ एकदमै राम्रो कलाकार गुमाउनु भयो। Rest in peace to legendary actor Sunil Thapa.
नेपालको चलचित्र क्षेत्रबाट निकै नै दुःखद खबर आएको छ साथीहरू, कि नेपाली चलचित्रमा निकै सिनियर भूमिका खेल्नुभएका वरिष्ठ अभिनेता सुनिल थापाको दुःखद निधन भएको छ आज। अहिले भर्खरै काठमाडौँबाट प्राप्त भएको समाचार अनुसार चाहिँ उहाँ आजै बिहान बिरामी हुनुभएर उहाँलाई चाहिँ नर्विक अस्पताल लगिएको रहेछ र त्यहीँ नर्विक अस्पतालमा उहाँलाई चाहिँ मृत घोषणा गरिएको छ। उहाँका सब धेरै परिवार सदस्यहरू भारत बम्बईतिर हुनुभएको र अब आउने क्रम जारी छ। तर अहिले चाहिँ कलाकार सङ्घका मानिसहरू, चलचित्र सङ्घ लगायत यो नेपाली सिने जगतसँग सम्बन्धित व्यक्तित्वहरू थापाथली नर्विक अस्पतालमा भेला हुन थालिसक्नु भएको भनिएको छ। नेपाली सिने जगतमा अमरीश पुरी भनेर पनि चिनिन्छ उहाँलाई। उहाँ चाहिँ निकै राम्रो भनौँ न पिताको रोल अथवा सामाजिक कन्फ्लिक्टहरूमा अत्यन्त राम्रो मनोवैज्ञानिक भूमिका चाहिँ प्ले गर्न सक्नुहुन्थ्यो र उहाँको आवाजमा पनि धेरै कडापन र बोलीमा निखारपन, शब्दहरू त्यसै गरी राम्रो प्रोनाउन्स गर्न सक्ने एउटा चाहिँ राम्रो अभिनेता हुनुहुन्थ्यो। नेपाली सिनेमाहरू छड्के भयो, लुट, साँगुरो, सेतो सूर्य, कालो पोथी अनि मेरीकोम लगायत धेरै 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 चलचित्रहरूमा उहाँले खेल्नु भएको छ। अब अभिनय शैली भयो, एकदम नयाँपनहरू पनि उहाँले नेपाली सिनेमा जगतमा भित्र्याउनु भएको छ होइन। विशेष त खलनायकको भूमिकामा उहाँ अब्बल व्यक्तित्व हो नेपाली सिनेमाको लागि भन्न सकिन्छ। हार्दिक श्रद्धाञ्जली।
थापाको न्युज हेर्नु न, बिर्ख्यौँ म बिर्खेँ। हामी बच्चैबाट सुनिल थापाको फिल्म हेर्दै आएको क्या। सुनिल थापा नो मोर भन्दाखेरि यस्तो नराम्रो फिल भयो। नेपालको राष्ट्रिय कलाकार है, बिग रेस्पेक्ट, हजुरको आत्मालाई शान्ति पाओस् है। बच्चाबाट सुनिल थापाको फिल्म हेर्दै आएको क्या। नेपाली फिल्म पहिले पहिले यस्तो हुन्थ्यो कि जहाँ सुनिल थापा हुँदैन त्यो फिल्मै हो जस्तो लाग्दैन थियो क्या। अनि अहिले सुनिल थापाको ठ्याक्क फेसबुक खोल्ने बित्तिकै हेरेको भर्खरै न्युज आएर रहेछ, सुनिल थापाको डेड भइसकेको रहेछ क्या। Rest in peace beautiful soul है। हामीले बच्चादेखि हेरेको क्या सुनिल थापालाई। आज सुनिल थापालाई नेपालीहरूले, नेपाल पुरा नेपालले गुमाउँदा बलिउड फिल्मसम्म खेल्नु भएको उहाँले है, एकदम I feel very bad है। अनि rest in peace, hats off हजुरलाई, हजुरको आत्मालाई शान्ति पाओस्।
राम नाम सत्यको सुटिङ लेट नाइटसम्म गरेर घर आएर सुतेर भोलि बिहान सुटिङ छ, चाँडै उठाइदिनु है मलाई भनेर सुत्नु भएको सुनिल थापाजी चाहिँ सुतेकै ठाउँमा अस्ताउनु भएछ। उहाँलाई चाहिँ बिहान सुटिङको लागि जानको लागि उठाउन जाँदाखेरि बेहोसै भएको देखेर हस्पिटल पुऱ्याउँदाखेरि हस्पिटलमा चाहिँ आउनुभन्दा अगाडि नै निधन भइसकेको भनेर घोषणा गरेको रहेछ। निधन हुनुको कारण चाहिँ हार्ट एट्याक रहेछ। उहाँको फ्यामिलीहरू चाहिँ सबै मुम्बईमा नै हुनुहुँदो रहेछ। भर्खरै मैले उहाँले खेल्नु भएको मुभी हेरेको थिएँ, इन्डियन मुभी, अनि कुरा पनि गरेको थियौँ हामीले, कति राम्रो एक्ट गर्नुहुन्छ उहाँले, नेपालीमा पनि कति धेरै मुभीहरू खेल्नु भएको छ अनि इन्डियन पनि कति धेरै मुभीहरू खेल्नु भएको छ भनेर पनि उहाँको कति धेरै मुभीहरू साइन भइसकेको होला। राम नाम सत्यको सुटिङ नै चलिरहेको रहेछ अनि अब राम नाम सत्यको सुटिङ पनि कम्प्लिट हुन पाएन उहाँको। सानो बेलादेखि नै मुभीहरूमा खलनायकको रूपमा चिनिएको अनि साँच्चीकै उहाँको पार्ट आउँदाखेरि चाहिँ एकदमै धेरै डर लाग्थ्यो मुभीमा। उहाँको कलाकारिताको जर्नी पनि इन्डियन मुभीबाट नै सुरु भएको हो अनि इन्डियन मुभी, नेपाली मुभी कति धेरै पपुलर मुभीहरू उहाँले खेल्नु भएको छ। अनि पहिला पहिलाको मुभीमा त उहाँ बिनाको मुभी नै खल्लो खल्लो जस्तो लाग्थ्यो, सबै मुभीहरूमा देखिन्थ्यो अनि एकदमै राम्रो एक्टिङ गर्ने हाम्रो नेपाली इन्डस्ट्रीले चाहिँ एकदमै राम्रो कलाकार गुमाउनु भयो। Rest in peace to legendary actor Sunil Thapa.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्स्क्राइब